आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेष हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा कम्फ्रे घाँसको बारेमा जानकारी दिन गइरहेका छौँ। कुखुराको लागि दानामा किसानले 70% सम्म खर्च गरेको पाइन्छ, जुन एकदमै धेरै हो। यसलाई केही हदसम्म कम गर्न सकेमा मात्र किसानले कुखुरा पालनबाट आर्थिक लाभ लिन सक्छन्। कम्फ्रे घाँस कहाँ उत्पादन गर्न सकिन्छ र यसले दानाको लागत घटाउनमा कसरी मद्दत पुर्याउँछ भन्ने सम्बन्धमा लामो समयदेखि नार्क अन्तर्गत बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमका सक्रिय वैज्ञानिक दीपक अधिकारीसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा।
नमस्ते, म दीपक अधिकारी, वैज्ञानिक, बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम, कुमारटार, ललितपुर। म यहाँ चाहिँ विगत 2 वर्षदेखि कार्यरत छु। कुखुराको लागि खर्चको कुरा गर्नुपर्दाखेरि 70% भन्दा बढी दानामा खर्च हुन्छ। अब दानालाई यदि हामीले चाहिँ घटाउन सक्ने हो भने कुखुराको जुन उत्पादन लागत चाहिँ धेरै नै कम हुन्छ। दानालाई घटाउन सकिएन भने किसानलाई चाहिँ घाटा हुने हुनाले सबभन्दा राम्रो विकल्पको रूपमा चाहिँ यो कम्फ्रे घाँस जुन यहाँ पनि देखिरहनु भएको छ, यो कम्फ्रे घाँस चाहिँ एकदम नरम हुने, रेसा कम हुने र प्रोटिनको मात्रा बढी हुने र कुखुराले मजाले खाने र पचाउन सक्ने भएको हुनाले दानालाई घटाउनको लागि चाहिँ यसले चाहिँ यसको महत्त्वपूर्ण रोल हुन्छ। यस कुखुरा चाहिँ वास्तवमा भन्नुपर्दाखेरि जुन घाँस खाने प्राणी त होइन, त्यसले गर्दाखेरि उसले दुबोहरू अन्य किसिमको चाहिँ धेरै रेसा भएको घाँसहरू चाहिँ पचाउन सक्दैन र यसमा चाहिँ रेसा कम हुने हुनाले यसलाई चाहिँ मजाले पचाउन सक्छ। यदि हामीले दानामा 20% सम्म यो घाँसलाई चाहिँ इन्क्लुड गराउने हो भने उत्पादनमा चाहिँ कुनै किसिमको नराम्रो असर पर्दैन। यदि त्योभन्दा बढी भयो भने चाहिँ अलिकति उत्पादन घट्न जान्छ।
के छ यो चाहिँ यहीँ मात्र उत्पादन हुन्छ कि जस्तो आम पहाडी ठाउँहरू, तराईका समतल भूभागमा पनि उत्पादन गर्न सकिन्छ यो घाँस?
अब यो हाम्रो अनुभवमा चाहिँ के छ भने तराईदेखि उच्च पहाडसम्म यसको चाहिँ राम्रो उत्पादन देखिन्छ। अब हामीले यहाँबाट वर्षेनी 5-6 हजारभन्दा बढी बेर्ना चाहिँ जुम्ला, जाजरकोट, बझाङ, बाजुरा चाहिँ त्यहाँका किसानहरूलाई चाहिँ वितरण गरिरहेछौँ। त्यहाँ चाहिँ किसानहरूले राम्रोसँग लगाएको हुनाले अब हामी यो भन्न सक्छौँ कि तराईदेखि उच्च पहाडसम्ममा चाहिँ यसको खेती मजाले गर्न सकिन्छ।
यसको कुखुराको लागि खुवाउनको लागि चाहिँ यो घाँसलाई कसरी प्रयोग गर्न सकिन्छ?
जब यो घाँस जुन यो अवस्थामा आइपुग्छ, यतिको हाई उचाइमा हुन्छ, त्यसपछि चाहिँ यसलाई हामीले यसको पातहरू चाहिँ काट्दै जाने, पुराना पातहरू, अनि त्यसलाई हामीले 1 घन्टा जति घाममा सुकाउने, जसले गर्दाखेरि यसमा पानीको मात्रा चाहिँ घटोस्। अनि त्यस पछाडि हामीले काटेर चपिङ गरेर खुवाए पनि भयो, अथवा चाहिँ डोरीमा झुन्ड्याएर छोडिदियो भने घाँस मजाले खान्छ कुखुराले ठुङ्गेर, त्यसरी हामी खुवाउन सक्छौँ। अब त्यो आफ्नो अनुकूलता अनुसार होइन, आफ्नो इच्छा अनुसार हामीले खुवाउन सक्छौँ।
जुन अहिले हामीले यो घाँसको हाइट उचाइ देखिरहेछौँ, यति तयार हुनुको लागि, यति हाइटसम्म आउनको लागि कति समय लिन्छ यो घाँसले?
यो सारेको चाहिँ लगभग लगभग 2 महिनामा चाहिँ यतिको अवस्थामा पुग्छ है। हामीले यसलाई वैशाखमा सार्यौँ भने असारसम्ममा यतिको हाइट हुन्छ। त्यसले गर्दा यो चाँडै पनि बढ्छ, अरू घाँसभन्दा चाँडै बढ्ने र अलिकति पानीको मात्रा बढी हुने हुनाले त्यसले चाहिँ कुखुरालाई अलिकति चिसो लाग्ने सम्भावना हुन्छ, जसले गर्दा चाहिँ त्यसलाई ओइलाएर चाहिँ खुवाउनु पर्ने हुन्छ।
भनेपछि यसलाई सुकाएर खुवाउनु पर्यो।
अलिकति हल्का ओइलाउनु पऱ्यो, सुकाउने भनेर एकदम पुरै सुकाउने होइन कि हल्का ओइलाउनु पऱ्यो।
भने यो तपाईँहरूले नेपालमा नै उत्पादन गर्नुभएको कि यो विदेशबाट चाहिँ तपाईँहरूले बिउ लिएर आएर यसलाई चाहिँ?
यसलाई चाहिँ रसियन कम्फ्रे भन्छ, यसको उत्पत्ति चाहिँ रसियामा भएको हो। अब यो विदेशबाटै आएको चाहिँ घाँस हो र हामीले यसको चाहिँ उत्पादकत्व, यसको चाहिँ असरहरू होइन सबैको बारेमा हामीले लगभग लगभग अनुसन्धान गऱ्यौँ, जसले गर्दाखेरि यो चाहिँ 20% सम्म खुवाउनको लागि चाहिँ हामीले रिकमेन्ड गरेका छौँ।
के छ अहिले यो हाम्रो नेपालमा पालिने ब्रोइलर, यो कुरोइलर विभिन्न जातका कुखुराहरू छन्, सबैको लागि उपयुक्त हुन्छ यो घाँस कि के?
अब अलिकति के छ भने हामीले यो चाहिँ ब्रोइलर लेयर्स जुन छ यिनीहरू चाहिँ हाइब्रिड जातका होइन, वर्णसङ्कर जातका चाहिँ कुखुराहरू हुन्। यिनीहरूमा चाहिँ हामीले प्रयोग गरेका छैनौँ। हामीले मुख्य चाहिँ यहाँ जुन गरेका छौँ यो चाहिँ रुरल पोल्ट्री भन्छ होइन, डुअल पर्पज भनेको अन्डा र मासु दुवैको लागि चाहिँ उपयुक्त हुने जातका कुखुराहरू। रातोमा चाहिँ न्यू हेम्पसायर, कालोमा ब्ल्याक अस्ट्रोलोप अनि गिरिराजा अनि साकिनी लोकल, यिनीहरूमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ त्यसको चाहिँ नतिजा राम्रो पाएका छौँ।
ब्रोइलर लेयर्सहरूमा चाहिँ यसको चाहिँ अध्ययन गरिएको छैन।
यो अध्ययन नगर्नुको कारण चाहिँ?
अब यस्तो छ, तिनीहरू भनेको व्यावसायिक हुन् होइन। अब व्यावसायिक रूपमा चाहिँ यसको उत्पादन पनि व्यावसायिक रूपमा गर्नु पर्यो। जस्तो ब्रोइलर चाहिँ 42 दिनमा उत्पादन बेच्न योग्य हुन्छ। अनि यसको चाहिँ घाँस खुवाउँदाखेरि उसलाई अलिक चिसोको समस्या हुने ब्रोइलरलाई, त्यो भएको हुनाले चाहिँ ब्रोइलरमा चाहिँ त्यति साह्रो चाहिँ प्रयोग भएको छैन यो। उसले चाहिँ नर दाना मात्रै खाएर 24 घन्टा दाना खाएर जति सक्दो चाँडो चाहिँ बढ्ने र चाँडै त्यसलाई बिक्री गर्ने हुनाले चाहिँ यो चाहिँ त्यसमा त्यति साह्रो चाहिँ उपयुक्त हुँदैन भन्ने चाहिँ हामीलाई लाग्छ होइन। तर परीक्षण गरेर हेर्नलाई चाहिँ सकिन्छ, हेर्न नसकिने होइन।
यो घाँस जुन अहिले उमार्नको लागि चाहिँ त्यस्ता कुनै फर्मालिटीहरू भन्नाले विधिहरू प्रयोग गर्नुपर्छ कि सामान्यतया चाहिँ हामीले जसरी चाहिँ अरू रोप्छौँ त्यसै गरी रोपिदिँदा मात्र पनि?
अब जमिनको तयारी त सबैमा त्यही हो, मल पनि प्रायः जसो उस्तै उस्तै हुन्छ होइन। अब अरूमा चाहिँ के हुन्छ भने बिउबाट चाहिँ प्रायः जसो घाँसहरू बिउबाट लगाइन्छ। यो घाँस चाहिँ हामीले यसको सरा रोपेर गर्नुपर्ने हुन्छ होइन। अब एउटा सरामा धेरै गजिएर धेरै भएको हुन्छ, त्यसबाट हामीले चाहिँ सराहरू निकाल्ने अनि त्यसलाई चाहिँ सार्ने। लगभग लगभग हामीले चाहिँ 40-50 सेन्टिमिटरको दुरीमा चाहिँ एउटा सरा सारिदिने अनि त्यो गाँजिएर चाहिँ सबै ठाउँ ढाक्छ। त्यसरी चाहिँ हामी यसलाई चाहिँ सारेर प्रोपागेसन गर्छौँ, प्रसारण गर्छौँ।
भर्खरै प्रस्तुत गर्यौं नार्क अन्तर्गत बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमका वैज्ञानिक दीपक अधिकारीले कम्फ्रे घाँसको विषयमा दिनुभएको यो जानकारीमूलक सामग्री। भोलि यस्तै सूचनामूलक सामग्री लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना बिदा माग्दछु। जय कृषि, जय किसान।